अहिलेसम्म अब त्यस्तो भनौँ न मानवीय क्षति, भौतिक क्षतिहरू चाहिँ हामी आइसके चाहिँ भएको चाहिँ छैन। हामी सधैँभरि नै यही प्रयासमा चाहिँ लागिरहेको अवस्था चाहिँ हो। अहिले पनि हामीले चाहिँ अब बुटवल उपमहानगरपालिकाले अस्ति भर्खर विपदको बैठक भयो, अहिले पनि यहाँ राख्नको लागि चाहिँ स्काइभेटर अनि जेसिबी राख्नको लागि चाहिँ निर्णय गर्नुभएको छ र विगतका जस्तै त्यसरी नै काम गर्छौँ भने अर्को के छ भन्दा हाम्रो आजभन्दा 3 महिना अगाडि यो युकेबाट क्यामरुन युनिभर्सिटीबाट आएर हामीले प्रत्येक ठाउँमा चाहिँ क्यामेराहरू चाहिँ जडान गरिरहेको छ। त्यसको अपरेट चाहिँ हाम्रो बुटवल उपमहानगरपालिकाको योगेश चापागाईले त्यसको चाहिँ के छ पूर्व तयारीको लागि के छ भन्दा अब हामीले सररै एकैचोटि डाँडा खस्यो भने मात्र देख्ने हो। अनि त्यो क्यामेराले के गर्ने रहेछ भन्दाखेरि प्रत्येक उसमा चाहिँ उसको चाहिँ क्यामेराले चाहिँ त्यो पहिरोको फोटो खिच्ने रहेछ। अनि त्यो फोटो चाहिँ हामी चाहिँ पानी परेपछि 10 दिन 15 दिनमा अस्ति पनि गएर त्यो क्यामेरा निकालेर ल्यायौँ। अनि निकालेर ल्याइसकेपछि त्यो चाहिँ विपद शाखाको योगेश चापागाईले त्यो अपरेट चाहिँ युकेमा जान्छ। अनि युकेमा उहाँले सेटेलाइट माध्यमबाट चाहिँ कुन भागको जोखिम छ भनेर चाहिँ उहाँलाई चाहिँ त्यसरी गरेको भएको भएर पनि हामीले पूर्व तयारी चाहिँ त्यसरी गरिरहेको अवस्था चाहिँ हो।
तथापि यो ठुलो रकमका लागि बुटवल उपमहानगरपालिकाबाट त्यति सम्भव नभएका कारणले सङ्घीय सरकारबाट नै यसको व्यवस्थापन गर्नुपर्ने भएका कारणले अहिलेको बजेटमा सङ्घीय सरकारबाट केही बजेट परेको छ। तथापि अब यसलाई पर्याप्त मात्रामा हुने अवस्था त छैन, तर हामीले अल्पकालीन कार्यक्रमहरू कति गर्ने र दीर्घकालीन कार्यक्रमहरू कति गर्ने र कसरी त्यहाँको विपदबाट बस्ने र त्यसलाई बुटवललाई सुरक्षित राख्ने भन्ने बारेमा बुटवल उपमहानगरपालिका र सङ्घीय सरकार मिलेर अल्पकालीन कामहरूका लागि स्थानीय सरकारले काम गर्ने र दीर्घकालीन कामका लागि सङ्घीय सरकारले काम गर्ने गरी हामीले आफ्ना तहबाट कार्यक्रमहरू अगाडि बढाएका छौँ र यसमा हामीले चुरे राष्ट्रपति कार्यालयसँग पनि समन्वय गरेर काम गरेका छौँ र तत्काल विपदका लागि नेपाली सेना, सशस्त्र प्रहरी, जनपद प्रहरी, स्थानीयवासीहरू, सङ्घ संस्था र क्लबहरूसँग समन्वय गरिरहेका छौँ।
हिउँदोमा चाहिँ त्यति डर हुँदैन हामीलाई, बर्खा लागेपछि साह्रै त्रास हुन्छ सबैजनाहरू। हामी अब के गर्ने कसो गर्ने भन्ने हिसाबले लागिरहेका छौँ। त्यो लागेपछि हामीले अब विभिन्न निकायमा पनि कुरा गरेर पत्रचार गरेर होइन, अब बर्खा लाग्यो यो चाहियो जस्तो जेसिबी एक्सकेभेटरहरूको पनि माग गरिरहेको छ हामीले नगरपालिकातिर। मेयर साहबहरूले पनि हुन्छ लानुहोस् भनेर, बर्खा लागेपछि लानुहोस्, के के गर्नुपर्ने त्यहाँ गर्नुपर्ने चाहिँ बर्खायाममा गर्नुपर्ने सबै कुरा गर्नुहोस् भनेर भन्नुभएको छ।
पहिरोले त्रसित गरिसकेपछि अहिले 2078 सालमा फेरि पुनः पहिरो जाँदाखेरि चाहिँ हामीलाई एकदम डर त्रास होइन, बर्खा लाग्ने बित्तिकै तपाईँको चाहिँ गड्याङ गुडुङ आवाजहरू आउँदा पनि, आकाश चट्टानहरू लाग्दा पनि एकदम जोखिमयुक्त ठाउँमा होइन, विभिन्न सर्वेहरू हुँदाखेरि चाहिँ यहाँ चाहिँ बस्ती बसाल्न हुन्न, यहाँबाट चाहिँ गोलपाकदेखि पूर्वको बस्तीहरू चाहिँ विस्थापित हुनुपर्छ भन्ने जुन खालको कुरा आएको छ, त्यसले गर्दा चाहिँ हामी एकदम त्रसित छौँ र हामी यहीँ हुर्क्यौँ, यहीँ बढ्यौँ र हामी यसलाई चाहिँ पहिरोलाई दीर्घकालीन समस्या गर्दै भने राज्यले र हामी यहीँ नै बस्न चाहन्छौँ।
बर्खा लागे पछाडि चाहिँ हामीलाई चाहिँ मेन डर लाग्छ। पहिला नि पहिरो गयो 45 सालमा होला सायद, म चाहिँ थिइनँ त्यति बेला, त्यति बेला नि पहिरो गएको पहिला भन्नुभएको थियो। अनि अहिले पनि कति 77 78 79 कुनमा हो, त्यति बेला नि पहिरो गयो। त्यति बेला खासमा म यहाँ त थिइनँ, पहिरो म बाहिर थिएँ, तर पनि एकदम धेरै क्षति भयो होइन। यहाँका बासिन्दाहरू बसाइ सरेर अन्यत्र जानुभयो डरको कारणले गर्दा।
खाना चाहिँ खानुस्, यो राख्नु त, त्यहाँ तपाईँ राख्नु न एक प्रकाशजी है। म मेयर साहबलाई त्यहाँ उ गरेर नि दिमाग खराब हुन्छ। अचम्म मान्छे हुनुहुँदैछ यार। ल शोभालाई बोलाएर फोन गरेर बोली माथि त्यो यहाँनिर आउनुहोस् त, हजुरको एउटा भाइस लिनु लाग्छ, तपाईँ आउनु न यसो आएर एउटा भाइ म निस्किनु लाग्यो त खेला दाइले फोन गर्नुभयो पऱ्यो भन्नुभएको छ। यहीँ नाम अमृत खड्का, म बुटवल उपमहानगरपालिका वार्ड नम्बर 3 को वडा
चेतना टोल वासी
जस्तो यो
निवासी र हामी विगतमा गएको पहिरोबाट तपाईँको चाहिँ एकदमै
उप्रेती, म यो गोलपार्क
निर्मला कोइराला, बुटवल 3 मिलनचोकको स्थानीय बासिन्दा।
द्वारा बुटवलको ज्योतिनगर मिलनपथ
नगरपालिकाबाट अब 2078 मा जुन पहिरो आइसक्यो।